भाइरल हुन्छ के चुप लाएर बसिदिनु, के पनि नबोल्नु अहिले।
किन?
भाइरल हुन्छ के चुप लाएर बसिदिनु, के पनि नबोल्नु अहिले।
किन? दर्शकवृन्द, यति बेला हामी कन्काई माईको चाहिँ रामद्वाली भन्ने
राजद्वाली।
राजद्वाली स्थित छौँ। यहाँ शिलापत्थर जुन सपनामा देखेको थियो ती पाँचवटा शिलापत्थर मा आखिर के रहेछ, पक्कै पनि यस भिडियोमा सम्पूर्ण तपाईँलाई जानकारी गराउँछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र पहिला मलाई प्रश्न सोध्न मन लाग्यो हाम्रो सिस्टरलाई, र मलाई यहाँबाट म एउटा मिडियाकर्मी हो होइन, यहाँबाट लखेटेर निकालो क्या अहिले, खिच्नु नखिच्नु।
हजुर हजुर। होइन, त्यस्तो किन लखेट्नु? त्यसैले गर्दाखेरि नभए एकजना माता आएर थपक्क यहाँ गरेर जानुभएको छ भने यत्रो प्रचार हुने थिएन, यत्रो मान्छे आउनु हुने थिएन होइन।
हो
त्यही तपाईँहरूले खिचेर यो प्रचार गरिदिनु भयो, त्यही भएर हामी पनि देखेर हेरेर अनि त आएका हौँ हामी पनि होइन। त्यस्तो चाहिँ नगर्नु पर्ने हो अब आयोजकहरूले पनि।
हजुर। र तपाईँ कहाँबाट, कुन ठाउँबाट आउनुभएको?
मेरो माइत चाहिँ यहीँ हो, राजद्वाली नै हो, अलिक परतिर पर्छ।
हजुर हजुर।
घर चाहिँ मेरो तिल्केनी हो र पनि यतिन्जेली आएकै थिइनँ म पनि। अब आज चाहिँ यो अब पञ्चकन्या भगवती यहाँनिर गर्ने अरे होइन, आजदेखि चाहिँ जगाउने अरे, त्यही सुनेर चाहिँ हेर्न आएको।
ए हजुरको शुभ नाम चाहिँ?
म रमा भास्कोटा।
रमा बास्कोटा।
हजुर
तपाईँलाई के लाग्छ जुन त्यो माताले सपनामा देखेको कुरा आएर चाहिँ यहाँनिर खन तलासी गर्दाखेरि पाँचवटा उहाँले जस्तो देख्नुभयो त्यस्तै शिलापत्थर चाहिँ निस्क्यो होइन, उहाँले को भनाइ चाहिँ देवताले बास गरेकै ठाउँ हो भन्ने खालको कुराहरू गर्नुभयो, तपाईँलाई के लाग्छ, साँच्चै हो जस्तो लाग्छ?
हजुर हजुर। हो नै जस्तो लाग्छ, हो नै जस्तो लाग्छ।
हो नै जस्तो विश्वास लाग्छ?
हजुर हजुर, लाग्छ। नलागेको भएदेखि यत्रोजना मान्छे पनि हुनुहुन्थेन होइन। यत्रो यो शक्ति केही न केही छ र नै यस्तो भएको हो।
हजुर हजुर
अब यो पारिपट्टि पनि फोहोर मैला भइराखेको छ, त्यसले गर्दा पनि अब अस्ति खोला पनि बगेर बढेर आएर यत्रो धनजनको क्षति गर्यो होइन।
हजुर
यतापट्टि धेरै बस्तीहरू उठायो, घरहरू नै छैन, मान्छेहरू मासतिर तिरपाल उ गरेर बस्नुभएछ।
हजुर
केही शक्ति भएर न यस्तो भएको हो, मलाई त विश्वास लाग्छ।
हजुर। तर यहाँ धेरै वाद विवादहरू पनि आयो होइन, यहाँनिर जस्तो लफडा पनि पर्ने खालको कुराहरू भयो, यो कुरा तपाईँले सुन्नुभएको थियो?
हजुर, सुनेको थियो। यो दाइ नै हुनुहुन्छ, धामी नै हो उहाँ पनि, यो लानु हुँदैन भन्ने ठिकै लाग्यो। किनभनेदेखि अब पाथिभरा पनि त अप्ठ्यारो ठाउँमा हुनुहुन्छ होइन, त्यो अप्ठ्यारो ठाउँबाट सजिलो ठाउँमा सार्दा हुन्थ्यो नि त, कसैले सार्दा हुन्थ्यो भने त होइन। तर यो यहीँ हुनुपर्छ, यहीँ पूजाआजा गर्नुपर्छ, सबैले यहीँ गर्नुपर्छ, माथि लान चाहिँ हुँदैन नै भन्छु म पनि।
ए कसैले माथि लाने, कसैले माथि डाँडामा राख्ने भन्ने खालको कुराहरू आइराख्दा अहिले चाहिँ तपाईँहरूको के निर्णय निस्क्यो यहाँ कहाँ राख्ने भन्ने?
त्यस्तो। हजुर, हामी त यहाँको बासिन्दाले त यहीँ राखौँ र यहीँ पूजा गरौँ नै भन्दैछौँ।
यो जुन ठाउँमा अहिले शिलापत्थर छ त्यही ठाउँमा राख्ने योजना गर्नुभयो
हजुर हजुर हजुर, यहीँ राखौँ नै भन्ने सल्लाह दिन्छु म चाहिँ।
तपाईँले दिनुभयो, अरूले त
तर यो त सानो एरिया भयो नि त, सानो क्षेत्र भयो।
अब सानो छ होइन, त्यस्तैमा अब म्यानेज गर्नुपर्छ, माथि सारेर
अलिक होइन, यहाँ त बन्दा त ठुलो धाम बनाउँदा हुने खालको छ, तर अब त्यहीँ राख्यो भने त सानो धाम हुन्छ नि त।
अब होइन। अब यो त ओडा छ होइन, ओडा मार्फत नगरपालिका छ, नजिकै छौँ। अब यो सबैजना यहाँको बासिन्दा सबैजना मिलेर
यो मन्दिर एकदम राख्नुपर्छ,
एकछिन
राख्नु नै पर्छ,
एकदम राख्नुपर्छ।
एकछिन यहाँ ल ल ल अहिले बोल्छौँ ल हामी।
तपाईँको भनाइ, हजुर तपाईँको भनाइ पनि यहीँ राख्नेछ।
बढाउनु पर्छ। हजुर
आज पक्कै पनि छलफल हुन्छ होला कहाँ राख्ने विषयमा होइन?
हजुर। होइन, अध्यक्षज्यूहरू अघि पनि हुनुहुन्थ्यो, हुँदाखेरि पनि अध्यक्षज्यूहरू पनि यहीँ राख्नुपर्छ नै भन्दै हुनुहुन्छ, हामीले पनि यहीँ राखौँ नै भनेको।
के भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले? माताको भनाइ चाहिँ के छ, जुन सपनामा देख्ने माताको भनाइ?
अब उहाँले पनि अस्ति चाहिँ पहिला चाहिँ अब लान्छु मलाई दिएको भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
अब दिए पनि ती साना साना चल र अचल शिलाहरू हुन्छन् अरे होइन, मैले सुनेअनुसार ती चल शिलाहरू चाहिँ उहाँहरूले लान पाउनुहुन्छ अरे, उहाँ लगेर पूजा गर्न पाउनुहुन्छ अरे।
हजुर
यी अचल शिला हुन्छन् अरे, यी चाहिँ जहाँ छन् त्यहीँ पूजा गर्नुपर्छ अरे के। हामीले हाम्रो सहजका लागि त पाथिभरा पनि त तल ल्याउँदा हुन्थ्यो नि त होइन, सजिलो ठाउँमा ल्याएर पूजा गर्दा हुन्थ्यो।
हो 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 हजुर हजुर हजुर
त्यो हाम्रो चाहिँ अब बाउबाजेदेखि भनी आउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यही विश्वास लाग्छ।
हो, पक्कै पनि यो ठाउँमा अहिले आएर चाहिँ धेरै भक्तजनहरू देख्न पाइएको छ होइन।
हजुर हजुर,
तपाईँहरूले पनि आफ्नो ठाउँमा देवताको बास भएको राम्रो हो, यहाँ आएर पाठ पूजा गर्नु पनि तपाईँलाई राम्रो हुन्छ र विभिन्न ठाउँबाट आउँछन्, तपाईँहरूको ठाउँलाई पनि एउटा चिन्छन् मान्छेले, हो कि होइन?
हो त। हजुर, हो त, हो त।
खुसी त खुसी हुनुहुन्छ होला नि, यो खुसी नै हुनुहुन्छ पक्कै पनि।
खुसी खुसी खुसी, हजुर खुसी छौँ।
दर्शकबिन, अब फेरि म अरू भक्तजनलाई सोध्नेछु, चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार गुरु।
नमस्ते, हामी
नमस्कार नमस्कार। हजुरको शुभ नाम?
मेरो दुर्गा चौहान हो।
तपाईँले यो माता गयो सरेर लग्यो, छोरीले लगेर गयो होइन। हजुर नमस्ते तपाईँलाई, त्यो भिडियो कललाई सबैलाई नमस्ते। यो सरेर गएको थियो, नानीले रोएको थियो होइन, हो कि भन्दा सर्व नै त्यो नाक लामो। म विष्णु राई हो, बाउ भ्युटार। तपाईँले मातालाई दिनुहोस् रमाइलो सबैलाई। म के भन्छु भने 5 मिनटलाई तपाईँले गुरु के भन्नुहुन्छ? गुरु
हजुरको शुभ नाम गुरु?
मेरो नाम दुर्गा चौहान हो।
हजुर कुन ठाउँबाट आउनुभयो?
माई नगरपालिका 6 हो मेरो घर।
यहीँको स्थानीयवासी हुनुहुन्छ?
म यहाँको स्थानीयवासी होइन, म महामाईको हुँ म।
ए ममाईको।
हजुर, मेरो 6 नम्बर हो, माई नगरपालिका 6।
ममाई कति वडा नम्बर? 6 नम्बर। ए हजुर हजुर। र
हजुरले कसरी थाहा पाउनु भयो कि तपाईँलाई स्पेसल चाहिँ निमन्त्रणा थियो कि?
यहाँ निमन्त्रणा थिएन, म आफैले पनि अब हल्का मोबाइल हेर्दै गर्दा यहाँ अलिक विचित्र भएको देखेँ पनि र खट्नु पनि सकिनँ मैले नि।
हजुर, कस्तो कस्तो विचित्र छ यहाँ?
सुन्नु, मैले खट्न सकिनँ। कसरी त भन्नुहुन्छ भने यहाँ कोही अब लात्तले हान्ने, कोही चाहिँ अब अर्कै खालको उखालेर लानु हुन्छ भन्ने यस्ता कुराहरू मैले धेरै सुन्न आयो।
हजुर
सुन्न आएपछि मलाई यहाँ चित्त बुझेन।
हजुर
म त्यो सुन्दाखेरि त्यसको भोलिपल्टै म आउन खोजिहेरेँ, मेरो त्यस्तै अब समस्याले गर्दा म आउन सकिनँ।
हजुर हजुर
र म हिजो चाहिँ अब जसरी पनि मैले यहाँ एकजना जुन यही चलाउनेहरूलाई फोन पनि गरिहेरेँ मैले, तपाईँहरू आउनुहोस् न, कहाँबाट भन्नुभयो, यहाँबाट भने मैले।
हजुर हजुर हजुर
अब भने जस्तो ठिक्क समय नमिलेर म हिजो यहाँ मास्तिर आएर बसेँ र अहिले म यहाँ उपस्थित भएको छु।
हजुर
हजुरलाई चाहिँ के शक्ति छ
शक्ति के छ गुरु?
यहाँ शक्ति छ, यहाँ एकदम शक्ति छ। यो शक्तिले नै हो अहिलेसम्म छेदबेद गरेको र हर कुरा यहाँको बाटोघाटो लगायत हर कुरा चाहिँ क्षति पुर्याइराखेको उहाँले नै
शक्ति के छ गुरु भन्नुहोस्।
यस्तो नि?
हो।
यदि भगवान्ले त मानिसको उमा त सोच्दैन होला नि त गलत गर्छु भनेर।
जानेर गरेन, अन्जानमा गरेछ। त्यही अन्जानमा यसो यहाँ सुन्नु, सबैभन्दा पहिलो कुरो अन्जानमा गर्दै गर्दै गएपछि अलिकति थोरै के के गर्दै गर्दै ल्याएका थिए यहाँनिर।
भगवान्ले पनि अन्जानमा गर्छ त होइन? यो विनाश जो भयो नि, यो भगवान्ले गरेको हो कि कसले गरेको?
यहाँ केही केही गर्दै आएका थिए, क्षति गर्दै आएका थिए।
हजुर गुरु, तपाईँको कहाँ घर भन्नुभयो गुरु?
खेती चाहिँ कसले?
क्षति गर्दै आए पछाडि कसरी क्षति गरे, के गरे थियो त भन्नुहुन्छ भने यहीँ मासतिर एक ठाउँमा त ठाउँ दबाएर उँधो लगेर बलले मात्रै गाडी वारबार गर्नु पर्थ्यो।
हजुर,
त्यो ठाउँ यहाँ चाहिँ देवस्थल छ। यो ठाउँमा कसैले पनि देखेनन् कि नहेरेको कि नठहराएको कि नगर्न नचाहेको कि भन्दै हिँड्थेँ क्या म हिँड्दाखेरि। त्यसो अब अहिले यहाँ चाहिँ एकजना माता बहिनीले,
तपाईँले चाहिँ त्यो बेला देख्नु भएन? अब तपाईँ त प्रत्यक्ष धामी बिजुवाजीको झाँक्री हुनुहुँदो रहेछ, त्यो बेला तपाईँले देख्नु भएन, छ होला मात्र भन्नुभयो।
हजुर यसो हो, यहाँ भनेको अब छ, यहाँ त्यो छ भन्ने कुरो चाहिँ मलाई थाहा भयो होइन। अब यहाँ चाहिँ भनेको बसेर कसैसँग मैले अन्तर्वार्ता पनि गरिनँ, यहाँ यस्तो रहेछ यो गर्नुपर्छ नि भनिनँ
होइन, अब तपाईँले यहाँको बौद्धिक बुद्धिजीवीहरूलाई त भन्नु पर्थ्यो नि त। यदि तपाईँ पनि त बुद्धिजीवी, तपाईँ पनि त शक्तिशाली व्यक्ति हो, दैविक शक्ति भएको मान्छे हो,
होइन। अब यसो हो कि अब त्यो म धेरै तल भएकोले अब यहाँ कसैसँग अब नजिक नभएकोले गर्दा मैले नभन्न सकेको। हजुर
सुन्नु न गुरु,
कसैद्वारा भनेको भए हुन्थ्यो नि त यहाँनिर छ है भनेर।
तपाईँको अलिकति म परिचय लिन चाहेँ। अहिले झाँक्री धामी झाँक्रीहरू हुन्छन्, कोही रिष्ठे झाँक्री हुन्छन्, कोही लट्टे झाँक्री हुन्छन्।
हजुर,
हजुर चाहिँ कुन झाँक्री हो?
म देवी हुँ, म देवी हुँ, म देवी हुँ, म देवीलाई मान्छु।
देवी हो, छेतछेती देवी। देवीलाई मान्नुहुन्छ। कति वर्षदेखि धामी झाँक्री गर्दै आउनुभएको त?
म धेरै वर्षदेखि, म 13 वर्ष, म ठ्याक्कै 12 वर्षदेखि मैले यो काम गरेर हिँडेको मान्छे हुँ।
धेरै भयो। करिबन तपाईँलाई जङ्गलमा कसैले देवी देवताले लिएर जान्छन् भन्छ नि, त्यसरी नै लिएर गएको तपाईँको नै गुरु छ?
मेरो गुरु छ।
ए गुरु हुनुहुन्छ।
म एकचोटि गुफा बसेको हुँ, यस्तै तपाईँ जस्तै यहाँ जति छ नि यतिजनाले खोजमेल गएर भेटेर लगेर राखिदिएँ।
हजुर हजुर।
त्यहाँदेखि म त्यत्तिकै त्यत्तिकै आफै आएको।
कुन कुन गुफा बस्नुभयो?
म कुनै पनि एउटा भिरमा हो म।
भिरमा
कुन भिरमा?
यो पाँचथरको मौवाको नयाँ खोला भन्ने ठाउँ छ,
यस्तो बाँके जुर भिर, पाँच थरका नारायण टान नारायण थान
एकछिन नबोलिदिनु ल तपाईँ।
त्यहाँ चाहिँ एउटा गुफा छ। अहिले पनि तपाईँहरूसँग म त्यहाँ जानु भने म जान सक्छु। त्यो ठाउँमा चाहिँ भनेको धेरै भित्र म 7 दिन बसेको छु, 7 दिन मात्रै हो।
कति महिना कति दिन गुफा बस्नुभयो? कति महिना कति? 7 दिन। यहाँ सुन्नु न, यही विषयमा जाउँ।
हजुर
जुन यो शिलापत्थर निस्किरहेको छ अहिले, यसमा माताको भनाइ चाहिँ
हजुर, माताको भनाइ अब मैले भन्नुपर्छ तपाईँहरूलाई, माताको भनाइ एकदम सही छ, सही छ।
सही छ। के भन्नुभएको थियो थाहा छ तपाईँलाई?
यो कुरो मलाई थाहा छैन।
हजुर।
मातालाई देख्नुभयो, माताले अब यहाँ छ भन्नुभयो र आउनुभयो र उहाँले खन्नुभयो, निकाल्नुभयो, त्यसमा मलाई गर्व छ।
खास यहाँ के चाहिँ रहेछ? खास चाहिँ के रहेछ?
नाक निस्क्यो।
एकछिन तपाईँ नबोल्नु न, तपाईँ नबोल्नु न, पर जानुहोस् तपाईँ।
यहाँ पञ्चायनी देवी, महारानी देवी छन्,
खास यहाँ के रहेछ? महारानी देवी छेछेती छ यहाँनिर यो पत्थरमै।
छन्। अब मैले भन्नुपर्दा तपाईँले त्यही शिला अहिले हामीले उठाएर उतापट्टि हेर्नुभयो भने तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ र प्रत्यक्ष छ।
हजुर, त्यही शिला पत्थरमै उहाँ अल्पिराख्नु भएको छ, प्रकट हुनुहुन्छ कन्फर्म।
यहाँ उठाउन सकेका छैनौँ, छ, प्रकट हुनुहुन्छ, प्रकट हुनुहुन्छ, हुनुहुन्छ कन्फर्म। शिवजीको छ त्यहाँ साइडमा, साइडमा नाग छन्।
हजुर हजुर हजुर।
यसमा भनेको 100मा 100 हो।
कुन कुन माताहरू हुनुहुन्छ यहाँनिर?
यहाँ माता अब भनेको त मैले भने त महारानी हुनुहुन्छ, सत्याङ्गमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब यसको पासमा देवी हुनुहुन्छ, सिंहदेवी हुनुहुन्छ, जलका देवी हुनुहुन्छ, नाग हुनुहुन्छ, सेती नाग हुनुहुन्छ यहाँनिर।
हजुर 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 हजुर।
नाग कति किसिमको हुन्छ?
7 हुन्छ,
7 किसिमको।
7 किसिमको।
जस्तै
काली नाग, राती नाग।
जस्तै तपाईँ टाढा ठाउँबाट पनि तपाईँ ममाईको हुनुहुन्छ, यहाँनिर देवी देवताको बास भएको तपाईँले ममाईबाट पनि देख्न सक्नुहुन्छ, तपाईँको शक्तिद्वारा देख्नुहुन्न, देख्न सकिन्छ।
हजुर हजुर, देख्न सकिन्छ, सकिन्छ।
जस्तै हिजो हामीसँग आसामका लट्टे झाँक्री गुरु चिन्नुहुन्छ उहाँलाई, उहाँ पनि हामीसँग जोडिनु भएको थियो।
हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ गुरु एकचोटि तपाईँको चेली, उहाँकै चेली हुनुहुँदो रहेछ, जुन यो शिलामा देवताको बास छ भन्ने चेली होइन, उहाँकै चेली हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ उहाँको भनाइ चाहिँ के छ भने हेरिदिनु पऱ्यो गुरु अहिले नै भन्दाखेरि उहाँले चाहिँ यहाँबाट देखिँदैन, त्यो ठाउँमा जानुपर्छ, त्यो स्थलमा जानुपर्छ भनेर भन्नुभयो।
हजुर, यो होइन,
यो के हो खास?
के कुरो
यो होइन।
टाढैबाटै देखिन्छ।
सबैभन्दा पहिलो कुरा म चाहिँ तपाईँलाई के भनिदिन्छु भने त्यहाँ देवी छ अरे भनेर कसैले तपाईँले भनौँ त्यो पाखामा देवी छ अरे भनेर भन्नुभयो भने म वहाँ बसेर आफ्नो ठाउँ के छ, मन्दिर छ, गुफा छ, के छ, त्यो ठाउँमा बसेर म हेर्छु।
हजुर हजुर, हो हो, हजुर, हो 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 हो,
हेरे पछाडि त्यहाँ देवी छ, तर यो देवी भन्न म यहाँ सक्दिनँ, त्यहाँ देवी छ ठोक्का दिन सक्छु।
हजुर हजुर हजुर।
आएर लु निकाल्दै भनौँ भने म निकाल्न सक्छु।
अहिले देवी, जुन देवी तपाईँको आत्मामा चढेर बोल्नुहुन्छ कि या तपाईँसँग खुद बात
सक्नुहुन्छ?
मैले बोल्ने होइन, मैले बोल्ने होइन।
गर्नुहुन्छ?
म भनेको चाहिँ मैले यो मिडिया मार्फत
तिनजना छोरी मान्छे गएर
हजुर
थोरै बहुत मैले केही लेखेर पनि पठाएको छु।
ऊ चाहिँ निस्केर हुन्छ।
हजुर
शून्यमा ठिक छ, त्यो बहिनीले गल्ती गरेको छ अथवा त्यहाँका बिजुवाले गल्ती गरे, त्यहाँका धामी पुजारीले गल्ती गरिरहेका छन्, म यहाँ देखिरहेको छु।
हजुर,
तपाईँहरूले सुनसान बनाएर रातिको टाइम मिलाएर चरचिन्ता गराउनुहोस् र तपाईँहरूको प्रत्यक्ष हुनेछ। कसैले त्यहाँ अरे यो होइन, यो ढुङ्गा हो, यो माटो हो, यो भिर हो, यो पहर हो, जङ्गल हो भन्दा हुँदैन भनेर मैले लेखेर पनि पठाएको छु।
हुँदैन। हजुर
त्यसमा भनेको के हुन्छ त भन्नुहुन्छ भने देवी देवता बसेको ठाउँमा, बासनथला ठाउँमा तपाईँहरू मूर्ख हुनुहुन्छ, देख्नुहुन्न, तर तपाईँहरूले त्यहाँ केही देख्नुहुन्छ त्यति बेला
हजुर हजुर
र सत्य र असत्य त्यहाँ छुट्याउन सक्नुहुन्छ।
हजुर।
तपाईँहरूलाई अब यहाँ अहिले मैले यहाँ उतारेको छुइनँ, उहाँ बहिनीले उतार्नु भएको छ, बहिनीले देखाउनु भएको छ होइन।
तपाईँको चेलीहरू पनि छ अहिले उतार्नु भएको?
छ मेरो, छ एकजना, मेरो भनेको चारजना छन्, धेर छैनन्, चारजना छन्।
धेरैजना हुनुहुन्छ, लगभग कतिजना हुनुहुन्छ? 4जना हुनुहुन्छ। र यहाँ सुन्नु न, यो विषयमा अलिकति वाद विवाद पनि आयो यहाँनिर होइन, वाद विवाद पनि आयो, कसैले चाहिँ माथि डाँडामा लगेर राख्ने, कसैले कहाँ राख्ने भन्ने खालको वाद विवाद आयो।
हजुर हजुर,
तर देवताको चाहना चाहिँ, देवताको माग चाहिँ कस्तो छ यहाँ तपाईँले देख्नुभयो नि त गुरु?
मैले देखिसकेँ देवताको मागलाई भनेको तपाईँले मानिल्याउँ सानो शिला, हल्का शिला सपनामा देख्नुभयो, कसैलाई भन्नु भएन, सुनाउनु भएन, थपक्क लगेर चाहिँ उनले मानेर सत्यता मान्नुभएको थियो भने त्यो अलग रहन्थ्यो, त्यो केही हुने थिएन है।
हजुर हजुर
उहाँले लगेर पूजा गर्नुहुन्थ्यो, धुबाती गर्नुहुन्थ्यो, लिएर चाहिँ अब काहीँ ढोल ढ्याङ्गो ठोकेर हिँड्नुहुन्थ्यो अथवा कुनै झ्याल झ्याम्टा बजाएर हिँड्नुहुन्थ्यो, त्यो उहाँको रह्यो है।
हजुर हजुर
यो देवीलाई भनेको चाहिँ तपाईँको उठाएर लानलाई मिल्दैन, मिल्दैन, मिल्दैन।
हजुर, मिल्दैन, देवीलाई यहीँ राख्नुपर्ने पर्छ।
जहाँ छ त्यसको स्थापना गर्ने हो, संरचना गर्ने हो, त्यसलाई धुबाती गर्ने हो, चन्द्रघण्टा चमरघण्टा जनाइदिने हो।
हजुर हजुर
हामीले सक्छौँ समयमा मिलाएर त्यहाँ धुबाती गर्ने हो, देवी देवता मान्ने हो। उनले थामिदिने ठाउँ, रोक्ने ठाउँ रोक्न सकिन्छ।
हजुर। अब यहीँ राख्ने योजना गर्नुभयो तपाईँले, यहीँ हुनुपर्छ।
यो यहीँ हुनुपर्छ, यहीँ हुनुपर्छ।
यहाँ त अलिकति सानो एरिया पनि भयो, भने हुन्थ्यो।
मैले अस्ति सुनेको छु शिला पत्थर लाने योजना भएको छ, यो हुनु हुँदैन भनेर त्यहाँ कसैले पनि बोलेको छैन र लाँदा हुन्छ, यो लगेर माथि राखेर चाहिँ संरक्षण गरेर धुबाती गर्दा हुन्छ भन्ने कुरा गरेछन्।
हजुर
कुनै ठाउँमा देवी उतारेर, ल मसँगै हिँड्नुहोस्, कोही ठाउँमा देवी उतारेर ठाउँमा हेर्न हिँड्नुहोस्, म देखाइदिन्छु। त्यो देवी उतारेर कुनै पनि शिला त्यहाँको लगेर जान हुँदैन, मान्नुपर्छ, त्यहीँ स्थापना गर्नुपर्छ।
हजुर हजुर।
इच्छा पर्छ आफू आएर त्यहीँ अब मन्दिर बनाएर, हजुर
तर देवीकै मर्जी भयो भने नि त गुरु, देवीकै मर्जी भयो भने नि त, किनभने सपनामा त ती नानीले त मलाई लिएर जानु, यहाँ चोखो निदो भएन, फोहोर भयो, मलाई लिएर जानु भनेको रहेछ नि त।
त्यो हुँदैन। यसो छ, यसो छ, यसो छ। त्यहाँ चाहिँ के त भन्दाखेरि त्यो आफू एक्लो भएकोले त्यहाँ कसैले सहारा नदिँदैन कि, सहारा दिएनन् भने त तैँले लानुपर्छ भनेर उसलाई भनिदिएका होलान्।
उहाँले चुपचाप लगेको भए त थाहा नै हुने थिएन।
सुन्नु सुन्नु मेरो कुरा, उसलाई चाहिँ भनेको त्यो भनिदिएको होलान् र उसले लान चाहनुभएको होला। तर देवी उतारिसकेपछि महारानीको शिला होस् अथवा देवीको शिला होस्, कुनै पनि कालीको शिला होस्, शिला उठाएर लान पाइँदैन र हुँदैन। आफूलाई नाश गर्दैन, यो ठाउँ जाँदैन, यो ठाउँ बग्दैन, कुरो त्यो छ,
तर देवीले त्यसो भनिसके पछाडि चाहिँ के गर्नु मिल्दैन कि?
त्यो गर्न मिल्दैन। उनले यहीँ बसेर बरु सेवा गर्न पाउनुहुन्छ, गर्नु सक्नुहुन्छ होइन।
तर भने
जहाँको यहाँ उहाँको शरण पर्न आउँछन्, उहाँले गर्नुपर्छ, जानेसम्म र हुनेसम्म गर्नुपर्छ। त्यो लगेर माथि लगेर शिला लगेर पुज्न कदापि देवी देवस्थलको मिल्दैन।
नहुने त्यो चेलीले लान्छ माथिबाट।
मैले भन्नुपर्दाखेरि
एउटा कुरा यहाँ यो खन्दै गर्दाखेरि एउटा सर्प पनि निस्कियो, कन्फर्मै नाको 100%।
नाग हुन्, जल सेती नाग हुन्, सेती नाग हुन् एकदम 100। तपाईँ अब आज देख्नुभएको छैन, हिजो देख्नु भएन होला, अब कोही दिनमा फेरि त्यो निस्किजान्छन् उनीहरू।
त्यो सर्पकोबाट धेरै आलोचनाहरू पनि आयो, कसैले भने खोलाको ढोडिया सर्प हो, कसैले बाममा छ भन्ने खालको पनि कुरा गर्यो।
होइन होइन,
यो तपाईँको छेदछेदी देख्नुभएको
त्यो होइन है, एकदम होइन। मैले भनिसकेको छु, शिला उठाउनुहोस्, त्यो शिला हेर्दा थाहा भइहाल्छ तपाईँहरूलाई पनि, तपाईँहरूले राम्रो हेर्न सक्नुहुन्छ है। त्यहाँ भन्न चाहन्छु, यो शिलामा चारवटा खोला छन्, शिवजीको नक्सा छन्, त्यस्तै गरेर भनेको त्यहाँ सर्पको ऊ पनि छ, रूप पनि छ।
नागदेवतै हो, नागदेवतै हो
अनि कसरी चाहिँ त्यो शिला हामीले त्यो उठाएर लानेर हामीले अन्य ठाउँ लगाएर यो के भोलि बग्दाखेरि चाहिँ को जिम्मेवारी
होइन?
ल यसो भन्दा गुरु म मलाई पनि नभए पारेपछि तपाईँले समाउनुहोस्, चेलीबेटी तिनजना उठाउनु तपाईँ जिम्मा।
हुन्छ? हामी कोही पनि हुँदैनौँ। त्यसमा सबैभन्दा पहिलो कुरा हामीले यहाँ चाहिँ राखेर यसलाई स्थापना गरेर मठ मन्दिर बनाएर यसलाई चाहिँ कसरी हुन्छ यहाँको समितिले संरक्षण गरिदिए बस।
हस् गुरु, धन्यवाद तपाईँको पुऱ्याइदिनु।
धन्यवाद। नराम्रो कमेन्ट नलगाइदिनु होला, राम्रो लगाइदिनु होला।
हस्,
मेरो मोहमाया।
विचारले तपाईँको विचार होइन, अब मान्छेले कसरी लिन्छ त्यसमा भर पर्छ कमेन्ट गर्नेहरूको विचार होइन।
हजुर हजुर हजुर।
अब हामीले त भन्छौँ नि नराम्रो कमेन्ट नगरिदिनु होला भनेर, तर तपाईँलाई नमान्ने पनि त छन् नि त धेरै होइन विश्वमा।
होइन, त्यो त शत्रु लाग्न पायो, तर शत्रुलाई पनि त्यसलाई फेरि हानि चाहिँ हुन्छ नि, फेरि धेर लामो टक्दैन नि त्यसले,
यहाँ सुन्नुहोस् एकचोटि, यहाँ सुन्नुहोस्, अहिलेसम्म सबैभन्दा
भनेपछि गलत कमेन्ट गर्नेलाई हानि हुन्छ।
हुन्छ कि हुँदैन विचार गरेर जानु होला।
यहाँ सुन्नुहोस् गुरु, अहिलेसम्म राम्रो कमेन्ट भनेको जुन सपनामा छेदछेदी देख्ने माता के नाम भयो उहाँको?
प्रमिला कार्की।
परमिला कार्कीको मात्रै छ। यहाँ अरू माताहरू चस्मा लगाएर आएर चाहिँ उफ्रिने नाच्नेहरूलाई चाहिँ यहाँ सुन्नु न, उहाँहरूको चाहिँ भिडियो कस्तो बनेको छ भने इस्कु चान्चु डिस्को भन्ने गानाहरूमा चाहिँ सुनिरहेका छौँ
मैले भनिसकिहालेँ। हजुर,
हो,
होइन, सामाजिक सञ्जालमा भाइरल भइरहेछ। के त्यस्तो भिडियो हाल्नेलाई यहाँबाट प्रहार गर्न सक्छ बाण?
बिस्तारै बिस्तारै
बिस्तारै यो
हुन्छ, त्यो
बिस्तारै हेर्दै जानु।
तपाईँको माध्यमबाट हुन्छ कि ती नाच्ने?
यति हुन्छ।
कसले उनीहरू सही देवी देवता चलाएर हिँडेको बसेको मान्छे हो भने हेर्दै जानु होला, होइन?
हजुर हजुर,
होइन, त्यो त्यत्तिकै गीत गाएर यसो चरी खाने मात्रै हो भने चाहिँ के हुनेवाला छैन।
होइन लगाएको छन्, हामीले देखेको छौँ। इस्कु चान्चु डिस्को, कोही काँटा लगा, त्यस्तो त्यस्तो गानामा चाहिँ भिडियो बनाइरहेको छ उहाँहरूको।
मैले भनिसकेको छु, मैले अहिले पनि भने, मैले हात जोडेर भन्दैछु, कुनै पनि नराम्रो कमेन्ट नआओस्।
हजुर,
देवीको शक्ति छ है, देवी उतार्नुपर्छ।
हो, यो शक्तिले रोक्नु सकिँदैन, कमेन्ट रोक्नु सकिँदैन।
हजुर, त्यस्तो रोक्ने ठाउँ तपाईँले खिचिरहेको फोटोलाई मैले च्यातेर बिगार्ने हो र?
हो हो हो
तपाईँलाई मैले पक्रेर चाहिँ कुट्दाखेरि त्यो हराउने हो र? होइन नि। राम्रो हालिदिनु पऱ्यो, राम्रो बुझोस्, यो देवी भएको हो कि होइन, देवी उतार्ने मान्छे हो कि होइन, देवता देख्ने मान्छे हो कि होइन भनेर त्यहाँ जाओस् न, त्यसको खोजी होस्, सास होस् न। भाइरल बनाएर मात्रै के गर्ने?
हो, पक्कै पनि
सही कुरालाई सही ठाउँमा राखिदिनुहोस् क्या।
तर गलत
हो,
कमेन्ट गर्नेलाई त रोक्नु सकिँदैन नि।
तपाईँहरूलाई म एउटै मात्रै भन्छु, देवी देवस्थल उतार्नु पर्ने छ, तपाईँहरू निमन्त्रणा गर्नुहोस् मलाई, म तपाईँहरूलाई देवी उतारेर देखाएर अनि म छोड्नेवाला छु।
पक्कै पनि। तपाईँ महारानी गुरु भयो होइन?
म जे हुँ पक्नु, म महारानी होइन, म जङ्गल देवी हुँ।
होइन, तपाईँले प्रश्न बताउनु पऱ्यो नि। ओ जङ्गल देवी, जङ्गली देवी गुरुलाई अहिले संसारभरि,
म देवीको जहाँसुकै गरेर म उतारेर हिँड्ने मान्छे हुँ। म कसैलाई पनि म अहङ्कार गर्दिनँ।
अहिले तपाईँको आवाज छैन संसारभरि हेरिराख्नु भएको छ। तपाईँको भक्तजन भनौँ होइन, हाम्रो नेपाली दाजुभाइ भनौँ, सबैले हेरिराख्नु भएको छ।
हजुर,
अहिले यी चाहिँ यस ठाउँको शिला पत्थरको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? एकचोटि सन्देश जाओस् तपाईँको।
शिला पत्थरलाई भनेको मैले भनिहालेँ, संरक्षण होस्, राम्ररी उसलाई मानमणित गरियोस्, राम्ररी उनको सेवा गर्न पाइयोस्।
हजुर हजुर हजुर,
सबै यहाँका आम जनताले यहाँ देवी यस्तो रहेछन् र यहाँ यस्तो भएको रहेछ भन्ने कुरो सबैले सुन्न पाओस् र यो यति गरिसके पछाडि सबैतिर राम्रो भएर जाओस्, मेरो यो सन्देश त्यही भन्न
त्यही भन्न चाहनुहुन्छ।
अब
चाहन्छु।
हस्, धन्यवाद गुरु।
जस्तै हजुर बोल्दै गर्दाखेरि नि यहाँलाई मैले एउटा क्वेसन गर्न चाहेँ।
हजुर, भन्नुहोस्।
जस्तै अब अहिले कस्तो छ भने हजुरको यसो वेशभूषा हेर्दाखेरि चाहिँ आजको युगभन्दा केही समय अगाडि।
बिग्दै यता आउनु न, म मान्छे हेर्छु।
हजुर, म इलामको 13।
कुन ठाउँबाट आउनुभयो? कुन गुरु हुन्छ तपाईँ? रिठे झाँक्री, वन झाँक्री, धेरै झाँक्री हुन्छ नि, तपाईँ कुन झाँक्री हो?
म चुनचुक्ली पाकुक्ली।
चुचुक्ली पाकदुक्ली, यो राई भाषाबाट हो?
हजुर हजुर,
त्यो भनेको के प्रश्न नेपालीमा बताइदिनु न।
चुनचुक्ली पाकुक्ली भनेको ऊ अग्लो,
अग्लो, अग्लो गुरु।
अग्लो
तपाईँको गुरु छ कि छैन?
मेरो छ
तपाईँको गुरु छ? आफै भुइँ फुटुवा प्रकट हुनुभएको होइन, गुरु छ?
गुरु छ। गुरु बिना विद्या छैन, गुरु बिना विद्या छैन, गुरु बिना विद्या छैन।
गुरु बिना विद्या छैन।
गुरु लिनै पर्छ, जस्तै भृकुण्ठ होस्। तपाईँ आफै जन्मिनु भयो कि को छ तपाईँलाई जन्म दिने?
आमा बुवा
तपाईँको आमाको कपुर आत्मामा छ।
हो,
साथी, तपाईँको साथी एउटा थियो, त्यो झिकेर पहिला हामी अलिक पुरानो मान्छे हो, इलामको लक्ष्मीपुर,
हजुर, यहाँ सुन्नु न, तपाईँ चाहिँ यहाँनिर कसरी थाहा पाएर चाहिँ यस ठाउँमा आउनुभयो?
मेरो उति लक्ष्मीपुर हो।
लक्ष्मीपुर हो। यस विषयमा तपाईँलाई थाहा छ?
फिकल हजुर, अलिअलि भरे भरे म यहाँ
यहाँ शिलापत्थरको बारेमा थाहा छ तपाईँलाई? अहिले थाहा छैन, छ कि छैन तपाईँलाई?
थाहा छ।
के हो, के थाहा छ भनिदिनुहोस् त।
देउता निश्चय गर्यो भने देउता छ, निश्चय गरेन भने देउता छैन।
हजुर, छैन। यहाँ देउता चाहिँ छ नि चाहिँ।
निश्चय भावना हो,
कुन देउता छ यहाँनिर?
त्यो पत्थर बोल्दैन कि, निश्चय भावना हो।
हजुर हजुर, कुन देउता भन्नुभयो?
जलसिद्ध पाँच कन्ने
छेदछेदी छ, देख्नुभयो तपाईँले? कुन विधिबाट हेर्नुभयो देख्नुभयो?
हाम्रो किरावा भाषाबाट।
किरुवा भाषाबाट? एकचोटि किरुवा भाषाबाट भन्नुहोस् त।
चुरा खावा निनी खावा आम्छा खावायो बोक्छुङ खावायो बोक्छुङ खावायो जय जय न्याम बोक्छुङ सजावा बोक्छुङ सजावा।
यो भन्नुभएको चाहिँ के भन्नुभएको तपाईँले?
फुलको नाम
हजुर
बोक्छुङ भनेको फुल हो।
हजुर,
यसको कुराहरू प्रचार गर्नु आएको, मसँग कागजहरू छ, कागज छ।
छ, सबै छ कागज है। अब यो जुन यो शिलापत्थरमा प्रकट भएको चाहिँ देवी देवताले चाहिँ के माग्छ उहाँको? यो शिलापत्थरकै ठाउँमा राख्नुपर्ने कि यही ठाउँमा राख्नुपर्ने कि के चाहिँ छ उहाँको?
यो देउतामा निश्चय हो। भरे लेखेर म दिन्छु कि।
हजुर,
चार वेद किन बन्यो? चार वेदको अर्थ आउँछ। द्रौपदी राजा द्रौपदी रानी अल्केको नेपाल हो। नेपाल तपाईँ
शिलापत्थरलाई यहीँ राख्नु बेस्ट कि नराख्नु बेस्ट हो?
राख्नुपर्छ।
यहीँ राख्नुपर्छ। हस्, धन्यवाद।